शिक्षक सेवा आयोगका सबै परीक्षा तयारी गर्नका लागि यस युट्युब च्यानल, फेसबुक र टिकटकलाई सब्स्क्राइब गर्नुहोला र फलो गर्नुहोला। आजको मुख्य विषयवस्तु रहेको छ कार्यमुलक अनुसन्धान। कार्यमुलक अनसन्धानको पेरिफेरीमा रहेर आजको बहुवैकल्पिक प्रश्नहरू सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, कार्यमुलक अनसन्धानको मुख्य उद्देश्य के हो? अप्सनहरू रहेका छन् शैक्षिक सिद्धान्तहरूको आविष्कार गर्ने, शिक्षकको प्रशासनिक क्षमता बढाउने, विद्यार्थीहरूको वार्षिक परीक्षाको नतिजा सुधार गर्ने, विशिष्ट शैक्षिक समस्याको समाधानका लागि व्यवहारिक कार्यमुलक व्यवस्थापन गर्ने भनेको छ। व्यवहारिक कार्यमुलक व्यवस्थापन गर्ने भन्ने अप्सन रहेको छ। अब यसको सही उत्तर रहेको छ, तपाईँले पक्कै पनि अप्सनबाट पहिचान गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ विशिष्ट कार्यमुलक व्यवस्थापन गर्ने, यसको सही उत्तर रहेको छ। अब हामी प्रश्न नम्बर 2 तर्फ लाग्दैछौँ। साथीहरू, प्रश्न देख्ने बित्तिकै कमेन्टमा एन्सर पनि राख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 रहेको छ, कार्यमुलक अनसन्धानको चक्र एक्सन रिसर्च साइकलमा कार्य एक्सन पछि कुन चरण आउँछ? नतिजाको प्रसारण, अवलोकन र डाटा सङ्कलन, योजना पुनः परिमार्जन र समस्या पहिचान। यिनीहरूमध्ये यसको सही उत्तर रहेको छ। यसको पछि चाहिँ के कार्यपछि कुन चरण आउँछ भन्ने रहेको छ। अब साथीहरूले पक्कै पनि यसको सही उत्तर पहिचान गर्नुहोला। यसको सही उत्तर रहेको छ अवलोकन र डाटा सङ्कलन। एक्सन हामीले जे गर्छौँ।